सायद सारा संसारभरि भएका नेपालीहरूलाई सोच्न बाध्य बनाएको छ। एकातिर दुर्गा प्रसाईले बाहिर ल्याएको भनिएको जुन क्याम्बोडिया काण्डको त्यो भिडियो छ, त्यसले एउटा तरङ्ग मचाएको छ। अनि सामाजिक सञ्जालमा आएको भनिएको केपि ओलीको एउटा नागरिकता, त्यो पनि शङ्काको घेरामा परेको छ।
नमस्कार सम्पूर्णलाई, म राजेश खिम्दुङ। हाम्रो देशका ठुला ठुला नेताहरूले गरेको भ्रष्टाचार, अपराध, गरेको पाप कर्म तपाईहरूले हेर्दै जानुहोस् है। अरबौं अरब पैसा कहाँबाट ल्यायो त है? यी ठुला बडाले जे गर्दा पनि हुने, तर तपाईँ हामी सानो मान्छेले चाहिँ सानो गल्ती गर्न नहुने। यस्ताहरूलाई भोट दिनु, साथ दिने तपाईँ हामी कस्तो होला? भिडियो हेर्दै जानुहोस्, पुरै प्रमाण तपाईँहरूले आज पाउनुहुनेछ।
कुरा सुरु गरौँ दुर्गा प्रसाईले निकालेको यो क्याम्बोडियावाला जुन भिडियो छ त्यहाँबाट। यो भिडियोमा जुन डकुमेन्ट देखाइएको छ यहाँनिर, त्यो हो सिम्पल इक्विटी इन्भेस्टमेन्ट अर्थात् SEIC document. यो भिडियोमै पनि देखिन्छ त्यो कुरा। कसको डकुमेन्ट त्यो? स्मार्ट एक्जियाटा कम्पनी लिमिटेड भन्ने एउटा टेलिकम कम्पनीको। यो डकुमेन्ट साधारणतया केही नयाँ लगानीकर्ताहरूले कुनै कम्पनीमा लगानी गर्न खोजे भने एउटा निश्चित समय अवधि र केही टर्म्स एन्ड कन्डिसनहरू तोकेर त्यो समयभित्र र ती टर्म्स एन्ड कन्डिसन पुरा गरेको खण्डमा लगानीकर्ताले पाउने सेयरको भाग पछि मूल्याङ्कन गर्ने गरी प्रोफिट सेयरिङ पाउने भनेर गरिएको एउटा कन्ट्र्याक्टको पेपर हो यो।
अहिले तपाईहरूले हेरिहाल्नुभयो, यो चाहिँ एउटा टेलिकम, जुन कम्बोडियामा भएको टेलिकमको चाहिँ एउटा फर्म रहेछ। त्यो फर्म चाहिँ उहाँले देखाउनु भयो है। जुन दुर्गा प्रसादले देखाएको थियो यो चाहिँ हो है भनेर उहाँले चाहिँ वेबसाइटबाट, विभिन्न त्यहाँको सरकारी वेबसाइटबाट उहाँले चाहिँ खोजेर निकाल्नु भएको प्रमाणहरू हो है। यी शासकहरूले हामीलाई कति उल्लु बनाइरहेको छ, कति ढाँटिरहेको छ, कति लुटिरहेको छ त है। त्यस्तालाई हामी भोट दिएर जिताउने तपाईँ हामी कस्तो होला?
अर्थात् यो डकुमेन्टका अनुसार 2019 मे 14 को 60 महिना अर्थात् 2024 को मे 14 भित्रमा यो लगानीकर्ता जसको नाम यहाँ लेखेको छ उसले म यति पैसा लगानी गर्छु भनेर कन्ट्र्याक्ट गरेको देखिन्छ। यो अब यो डकुमेन्टमा त्यसरी लगानी गर्न खोज्ने मान्छेको नाम एउटै डकुमेन्टमा अलिकति माथि खड्का प्रसाद ओली ब्राकेटभित्र केपि ओली र अलिकति तल त्यही ठाउँमा खड्ग प्रसाद ओली ब्राकेटमा केपि ओली भनेर लेखिएको छ। त्यहाँ इन्भेस्ट गर्न चाहने मान्छे अर्थात् केपि ओलीको हस्ताक्षर पनि छ त्यहाँनिर। अब यो साइन गर्ने मान्छे चाहिँ नेपालकै प्रधानमन्त्री केपि ओली हुन् या अरू कुनै केपि ओली हुन् त्यो बेग्लै विषय होला, तर एउटा नेपाली जसको नाम केपि ओली हो उसले एक्जियाटा, स्मार्ट एक्जियाटा कम्पनीको सेयर किन्न खोजेको र त्यसको लागि SEIC contract document sign गरेको जुन प्रमाणित हुनै बाँकी छ र यही कन्ट्र्याक्ट पेपरले गर्दाखेरि अहिले नेपालमा हल्ला खल्ला भएको स्थिति छ। अनि त्यहीँनिर सतीशलाल आचार्यले पनि साइन गरेको देखिन्छ र बाँकी दुईवटा हस्ताक्षर पनि छ, चारवटा हस्ताक्षर मध्येमा त्यो दुईटा चाहिँ विदेशीको हस्ताक्षर छ।
जुन अहिले यो कागज जुन देखाइरहेको छ त्यहाँ चाहिँ केपि ओली लगायतका टिमले चाहिँ त्यहाँ चाहिँ साइन गरेको पाइएको छ र अरबौं अरब यसरी चाहिँ लगानी गर्ने कामहरू गरिरहेको छ। जनतालाई ढाँटेर लुटेर कमाएका पैसा हुन्, देश जनतालाई जानी जानी गरिब बनाएका हुन्, जानी जानी बेरोजगार बनाएका हुन्। यिनीहरू यति धेरै पापी छन् क्या, यति धेरै पापी छन्। यो जुन दुर्गा प्रसादले निकालेको डकुमेन्ट त्यहाँको वेबसाइटसँग जुन फर्म चेक गरेको उहाँले, अब चाहिँ त्यहाँ के हो भने सरकारी वेबसाइटबाट चाहिँ उहाँले जुन प्रमाणहरू निकालेर देखाउँदैछ है। अब हो कि होइन त भन्ने कुरा यहाँबाट।
अब यति हेरिसकेपछि आउनुहोस् क्याम्बोडियाको मिनिस्ट्री अफ कमर्सको सरकारी पोर्टलमै गएर हेरौँ यो कम्पनीको बारेमा त्यहाँ के भन्छ सरकारी दस्तावेजले र त्योसँगै अरू पनि यो कम्पनीका केही डिटेलहरू निकालेर हेरौँ। आउनुहोस् यहाँ हेर्नुहोला, जुन कम्पनीको कुरा दुर्गा प्रसाईले आफ्नो यो भिडियोमा गरेका छन् त्यो कम्पनीको नाम हो स्मार्ट एक्जियाटा कम्पनी लिमिटेड। त्यो कम्पनीको डिटेल क्याम्बोडियाको सरकारी पोर्टलबाट म यहाँ देखाउँदैछु स्क्रिनमा।
यहाँ जेनरल डिटेल्समा हेर्दाखेरि यो कम्पनी 2008मै स्थापना भएको र 2016मा गएर फेरि रि-रजिस्ट्रेसन भएको भनिएको छ। त्यसको मतलब पुराना सेयर होल्डरहरू गएर नयाँ सेयर होल्डरहरू आएको अथवा कुनै कम्पनीहरूमा मर्जर अथवा एक्विजिसन भएको भनेर देखिन्छ, जुन कुरो खोज्दाखेरि सही पनि देखिन्छ। तल यो कम्पनीले क्याम्बोडियामा कस्ता कस्ता काम र व्यवसायहरू गर्छ त्यसको लिस्ट राखिएको छ। दोस्रो ट्याबमा यो कम्पनीको ठेगाना, इमेल र फोन नम्बर छ। अनि यो तेस्रो ट्याबमा छ मुख्य गुदी कुरा, यो कम्पनीका डाइरेक्टर र सेयर होल्डरहरू को को छन् भन्ने इन्फर्मेसन यहाँनिर छ। पहिलो डाइरेक्टर सतीश लाल आचार्य, सिङ्गापुरको ठेगाना छ। नाम त सुन्नुभयो यो। एक्जियाटाको अफिसियल पेजले पनि यसका ब्रान्चहरू कहाँ कहाँ छन् भनेर देखाएको छ। त्यसमध्येमा एनसेलको पनि नाम छ, यहाँ हेर्नुहोला। बङ्गलादेश, श्रीलङ्का, इन्डोनेसिया, मलेसिया सबैतिरका यसका कम्पनी सिस्टर अर्गनाइजेसनहरूको नाम छ यहाँनिर। सतीश लाल आचार्यका अरू पनि धेरैवटा कम्पनीहरू छन्। केपि ओलीको र उनको राम्रै सम्बन्ध भएको खबरहरू अलिकति इन्टरनेट सर्च गर्न जान्ने मान्छेले आफै पनि निकाल्न सक्छ। नेपालभरि पनि यसको धेरै नै प्रचार प्रसार भइसकेको छ। यहाँ त्यसको फेरि दोहोऱ्याएर प्रचार प्रसार गर्नुपर्छ भन्ने मलाई लाग्दैन। जे होस्, सतीशलाल आचार्य र केपि ओलीको राम्रो घनिष्ठ सम्बन्ध छ। यो दोस्रो डाइरेक्टर मलेसियाका छन् यहाँनिर, तेस्रो पनि मलेसियाका, चौथो जापान अनि पाँचौँ क्याम्बोडियाका, छैटौँ श्रीलङ्काका। अहिले देखिने गरेका डाइरेक्टरहरू जम्मा जम्मी सेयर होल्डरहरू यति नै हुन् यो सरकारी पोर्टलका अनुसार।
अहिले हेरिहाल्नुभयो, त्यहाँका वेबसाइटमा पारदर्शी रूपमा सबै कुरा राखेको छ, त्यहाँ सबैले हेर्न सक्छ। र त्यो प्रमाणअनुसार जुन कम्बोडियाको लगानीमा नेपालीहरूको नाम आयो, सतीश लाल आचार्य है, हाम्रो केपी शर्मा ओली, उनीहरूले लगानी गरेकै हो भनेर चाहिँ तपाईँ हामी नेपाली जनताहरूले मान्नुपर्छ है। अब यी अस्ति 1 लाख कार्यकर्ता काठमाडौँमा उतार्ने भयो है, त्यसको विरुद्धमा। अनि किन 1 लाख कार्यकर्ता निकाल्ने उनीहरूले यो जुन कार्यक्रम गरे भन्दाखेरि त नेपाली जनताहरू बेकुफ छन्, लाटा छन्, यिनीहरूलाई हामीले जति ठुलो हुल देखायो त्यति नै हामीलाई सत्य मान्छन्। यिनीहरू सही र सत्य बुझ्दैनन्, हुललाई सत्य मान्ने हो। यी नेपाली जनता भेडा बाख्रा हुन्, मेरा नाते नेता कार्यकर्ता भनेको दास हुन्, नोकर हुन्, यिनीहरूलाई मैले चुनावको बेलामा खानु दिएको भनेर एक किसिमको त्यो सोचले गर्दा चाहिँ केपि ओलीज्यूहरूले के भन्छ भन्दाखेरि त्यहाँ जसले त्यो प्रमाणित गर्न सक्छ, प्रमाण लिएर आउन सक्छ, त्यसलाई 2 गुणा दिने भनेर भनौँ है। 21 करोड अमेरिकी डलरको त 22 करोड अमेरिकी डलर हुन्छ, ए 42 करोड है, 42 करोड दिन सक्छ त? हावादारी है, आफ्ना नेता कार्यकर्तालाई उल्लु बनाएको, बेकुफ बनाएको, त्यति भनिसकेपछि मेरा नेता कार्यकर्ताहरू मान्छन्, पत्याउँछन्, यिनीहरू बेकुफ हुन्, गधे हुन् भन्नेले कारणले गर्दा मन परी बोलिराखेको छ। हुन त नेता कार्यकर्ताको त्यत्रो चेतना र ज्ञान त छैन है। अब उनीहरूलाई सही र सत्य चाहिँ के लाग्छ भन्दाखेरि चुनावको बेलामा मासु भात यसो खानु दिन्छ, त्यही सत्य लाग्छ। एक पेट पाल्नको लागि तिमीहरू भ्रष्टाचारीको पछाडि छौ के? तिमीले देशको लागि सोच, हाम्रो छोराछोरीको भविष्यको लागि सोच। देश विश्वको सबैभन्दा गरिब राष्ट्र बनायो, हाम्रो छोराछोरीहरू बेरोजगार भइसक्यौँ, हामी बेरोजगार छौँ, आज आधा पेट खाएर बाँच्नु परेको छ है। आज एक पेट खानका लागि हाम्रो दाजुभाइहरू मान्छे मार्नको लागि तयार छन्, मान्छे काट्नको लागि तयार छन्। किन? यी भ्रष्टाचारीहरूको पछाडि लागेर तपाईँहरू सचेत बन्नुहोस्। अब तपाईँहरूले दुर्गा प्रसाईले निकालेको जुन प्रमाण हेर्नुहोस्, मिल्छ कि मिल्दैन है। जुन वेबसाइटमा अघि चेक गरेको थिएँ, त्यहाँ कम्बोडियाको जुन वेबसाइटमा, सरकारी वेबसाइटमा हेरेको, अब दुर्गा प्रसाईले निकालेको जुन कागज छ त्यहाँ मिल्छ कि मिल्दैन।
अब दुर्गा प्रसाईले देखाएको जुन डकुमेन्ट छ त्यसमा भएका चारवटा हस्ताक्षरहरूमध्येमा सतीशलाल आचार्यको यो कम्पनीमा डाइरेक्टर र सेयर होल्डर भएको प्रमाण देखियो अहिले भर्खर, त्यो मैले भर्खर देखाएँ। अब दोस्रो सिग्नेचर गर्ने मानिसको नाम थोमस हन्ट र पद सीईओ भनिएको छ त्यो कम्पनीको। क्याम्बोडियाको एक्जियाटा कम्पनीको अफिसियल वेबसाइटमा गएर हेर्दाखेरि सीईओको नाम जियाद सतारा भएको देखिन्छ। अर्थात् यो डकुमेन्टमा लेखेको सीईओ र क्याम्बोडियाको अफिसियल एक्जियाटा कम्पनीको अफिसियल वेब पेजमा गएर हेर्दा सीईओको नाम मिल्दैन। पछि खोज्दै जाँदाखेरि यो नयाँ सीईओ 2023 देखि मात्रै उक्त कम्पनीमा आएको देखिन्छ। अब यहाँनिर साइन गर्ने, यो डकुमेन्टमा साइन गर्ने थोमस हन्ट चाहिँ खोइ त भन्ने प्रश्न आउला। त्यसको खोजी गर्दाखेरि उनी उक्त कन्ट्र्याक्ट साइन हुँदा बखत अथवा 2019 को मेतिर त्यो कम्पनीको सीईओ भएको सत्य देखिन्छ। यहाँनिर हेर्नुहोला, अर्थात् थोमस हन्ट त्यो कम्पनीका सीईओ थिए 2019मा। अनि तेस्रो मानिस जसले त्यहाँ साइन गरेको छ उसको नाम प्याग्ना सुट भनेर लेखिएको छ। उनलाई पनि खोज्दाखेरि क्याम्बोडियाको एक्जियाटा कम्पनी जुन छ त्यसको एकाउन्टिङ एन्ड ट्याक्सेसन डिपार्टमेन्ट, त्यसको डिपार्टमेन्ट हेड रहेको देखिन्छ। अहिले पनि उनी त्यो कम्पनीमा छन्। यो पनि सत्य देखिन्छ। अर्थात् दुर्गा प्रसाईले जुन डकुमेन्ट देखाए त्यहाँनिर चारजनाको सिग्नेचर भएको ठाउँमा तीनजना मान्छेहरू फेक होइनन्, रियल हुन् भन्ने कुरा यहाँबाट देखिन्छ। अब त्यहाँ साइन गरेको भनेको चौथा मानिस खड्क या खड्ग प्रसाद ओली अर्थात् केपि ओलि भनिने मानिसतिर लागौँ। अब उनको साइन त्यहाँनिर देखिन्छ, त्यो डकुमेन्टमा छ। उनले एसईआईसी फर्ममा इन्भेस्टर भनेर साइन गरेका छन्। केही रकम म चाहिँ उपलब्ध गराउँछु, हाल्छु भनेर इन्भेस्ट गर्ने बाचा पनि गरेको देखिन्छ ती मानिसले, चौथा मानिसले। यो कस्तो प्रकारको इन्भेस्टमेन्ट हो र यसको मतलब के हो भन्ने कुरो अघि मैले माथि बताइसकेँ, यहाँ दोहोऱ्याउन चाहन्न। अब यी चौथा मानिसलाई दुर्गा प्रसाईले नेपालका प्रधानमन्त्री केपि ओलि नै हुन् भनेर दाबी गरेका छन्। उनले यो डकुमेन्टमा गरेको भनिएको सही म यहाँ स्क्रिनमा लेफ्ट साइडतिर देखाउँदैछु र नेपालका प्रधानमन्त्री केपि ओलीको ओरिजिनल साइन म स्क्रिनको राइट साइडतिर देखाउँदैछु, वास्तविक सही कम्पेयर गर्न सजिलो होस् भनेर। तपाईँहरू आफै कम्पेयर गरेर हेर्नुहोला, त्यो दुईटा साइन मिल्यो कि मिलेन तल कमेन्टमा लेख्नु। अब यहाँनिर यो डकुमेन्टमा साइन गरेको मिति 2019 को मे देखिन्छ। रेफरेन्सको लागि एउटा कुरा भनिदिउँ, 2019 को मे महिनामा केपि ओलीले एउटा जम्बो टोली लिएर क्याम्बोडियाको भ्रमण गरेका थिए, त्यो सत्य हो, जसको प्रमाण क्याम्बोडियाको सरकारको प्रेस रिलिज जुन म यहाँ स्क्रिनमा देखाउँदैछु त्यसले पनि प्रमाणित गर्छ। त्यसलाई नेपाली मिडियाहरू र क्याम्बोडियन मिडियाहरूले पनि धुमधाम साथ प्रचार गरेका थिए, त्यो पनि म यहाँ देखाउँदैछु, हेर्नुहोला। अर्थात् केपि ओलीले त्यो डकुमेन्ट साइन गरे गरेनन् त्यो थाहा भएन, तर उनी त्यो बेलामा ठ्याक्कै त्यही बेलामा गएका थिए जम्बो टोली।
यो कागजमा जुन लगानी गरेको कहिले रहेछ भन्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि 2019मा चाहिँ केपी शर्मा ओलीले लगानी गरेको रहेछ, उनीहरूसँग अरबौं अरब पैसा रहेछ भन्ने चाहिँ स्पष्ट भयो है। अहिले केही मिडियाकर्मीहरूलाई कारवाही गरिरहेको अवस्था छ र म के भन्छु भने सारा नेपाली जनताहरूले प्रजातन्त्रको निम्ति, लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति हजारौँ हाम्रा अग्रज दाजुभाइहरूले रगत बगाउनु पर्यो, मर्नु पर्यो, कसैले आमा बाउ गुमाए, कसैले छोराछोरी गुमाए, कसैले श्रीमान गुमाए, कसैले श्रीमती गुमाए, कसैले आफ्नो दाजु गुमाए, कसैले आफ्नो भाइ गुमाए। यस्तो गरेर लिएको लोकतन्त्रमा, गणतन्त्रमा आज सत्य कुरो बाहिर ल्याउँदा मेरो बेइज्जत भयो भनेर पक्रदै जेलमा हाल्नु यो अपराध हो, पाप हो। यस्ताहरूलाई जनताले चिन्नुपर्छ, नेता कार्यकर्ताले पनि बुझ्नुपर्छ। मलाई एक प्लेट मासु भात चुनावको बेलामा खानु दियो, यो मेरो भगवान हो भनेर तपाईँहरू नलाग्नु, सचेत बन्नु।
दोस्रो कुरा, यस्ता हाई प्रोफाइल मानिसहरूले गर्ने यस्ता विदेशी लगानी जुन छन् त्यसमा आफूलाई एनोनिमस अथवा नाम लुकाएर लगानी गर्न मिल्छ। त्यस्तो शर्तमा पार्टनर बन्न सक्ने कानुन हुन्छ विदेशतिर। या त एजेन्ट मार्फत या त हिडन ट्रस्ट मार्फत लगानी गर्न सकिन्छ। सेल कम्पनी र सेल एजेन्ट मार्फत लगानी गर्दाखेरि नाम खुलाइरहनु पर्दैन। कुनै एउटा लेयरमा धेरैवटा लेयरहरू हुन्छन्, ती लेयर मध्येमा कुनै एउटा लेयरमा सम्झौता गरे पुग्छ। सायद तिनै धेरैवटा लेयरहरूमध्येको एउटा लेयरको सम्झौताको डकुमेन्ट यो हुनसक्छ। त्यो हो भने सरकारी पोर्टलमा सबै सेयर होल्डरको नाम देखिँदैन। विकिलिक्स र प्यानामा पेपरहरूले त्यो कुरा देखाइसकेको छ प्रमाण। त्यसैले दुर्गा प्रसाईले जुन डकुमेन्ट देखाए त्यो डकुमेन्टमा भएका चारजना मध्येमा तीनजनाको साइन भेरिफाई हुन सक्ने प्रशस्त आधार देखिन्छन्, ती फेक देखिँदैनन्। मैले माथि नै देखाइसकेँ त्यो, ती रियल हुन्। अब चौथो मानिसको चाहिँ प्रमाणित भएन भन्दैमा यो पुरै डकुमेन्ट फेक हो भन्ने कुरा 2-4 घन्टाको प्रारम्भिक अनुसन्धानले देखाउन सक्दैन। यो मेरो ठोकुवा हो, यो चाहिँ म ठोकुवा गरेर भन्न सक्छु। मेरो विचारमा नेपालका निकायहरू यहीँनिर चुक्छन् नुनको सोझो गर्ने न्युमा। ठिक छ, प्रधानमन्त्रीलाई शङ्काको लाभ दिउँ, तर उनलाई अनुसन्धानको घेराभन्दा बाहिर राख्न मिल्दैन।
अब तपाईहरूले के बुझ्नुपर्छ भन्दाखेरि 100% त्यहाँ चाहिँ लगानी गरेको रहेछ भन्ने कुरा चाहिँ हामी एउटा सर्वसाधारणले पनि बुझिन्छ, तर अन्धभक्तहरूले चाहिँ कहिले पनि यो कुरो बुझ्दैन। अन्धभक्त भनेको के हो भन्दाखेरि आफ्ना पार्टीका शीर्ष नेताले जे भन्यो त्यही सही, सेतोलाई कालो भन् भन्दा पनि कालै भन्छ, कालै देख्नु थाल्छ, कालोलाई सेतो भन् भन्दा पनि सेतै देख्न थाल्छ, त्यसलाई भन्छ अन्धभक्त। के आफ्ना पार्टीको शीर्ष नेताले जति नै ठुलो गल्ती गर्दा पनि कहिले गल्ती देख्दैन, त्यसलाई भन्छ अन्धभक्त। त्यो चेतनाको विकास भएको छैन कि अहिलेसम्म। प्रायः जसो म के भन्छु भने 70-80% नेपालीहरूको जुन ज्ञान चेतनाको विकासै भएको छैन। खानु पायो भने भइगयो है। आज एमाले काङ्ग्रेस माओवादीमा मान्छेहरू किन लागेको छन् थाहा छ? पेट भर्नको निम्ति, एक पेट खानाको निम्ति। के एक पेट खानाको निम्ति त जनावरले पनि जसरी पनि गरिरहेको छ त। तर मानव हो भने हामीले के बस्नुपर्छ, हाम्रो भविष्यलाई हेरेर गर्नुपर्छ। अरू देशका जनताहरू मङ्गल ग्रह चन्द्रमामा पुग्ने सपना देखिसके, घर बस्ती बसाउने सपना देखिसके, आजसम्म पेट भर्नको निम्ति तपाईँ लागिराख्नु भएको छ। आज हेर्नुहोस्, जुन नागरिकता छ नि, केपि ओलीको दुईटा नागरिकता रहेछ भन्ने कुरा यहाँबाट पनि बुझिन्छ है। चोरको चण्डाल भन्छ के, चोरको पनि चोर, डाकुको पनि डाकु, यस्तो खतरा के, चोरको पनि चोर। कसरी भन्दाखेरि केपि ओलीको दुईटा नागरिकता है, एउटा नेपालमा ओरिजिनल अनि एउटा चाहिँ विदेशमा पैसा लुकाउने है। अनि मेरो नाम मिलेन, हस्ताक्षर मिलेन, त्यो फेक हो भनेर दुर्गा प्रसाईलाई चाहिँ पक्राउ गरियो है। र धेरैलाई अहिले पक्राउ पनि गरिरहेका छन्, मिडियाकर्मीहरूलाई कारवाही पनि गरिरहेका छन्। अब तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि अब दुईटा नागरिकता किन भन्दाखेरि चाहिँ एउटा नागरिकता चाहिँ विदेशमा, डुप्लिकेट नागरिक चाहिँ विदेशमा पैसा लुकाउने, जसले चाहिँ भोलि प्रमाण लिएर आउँछ केपि ओलीको हो भन्छ भने त्यसलाई पक्रेर जेलमा हुर्नु सजिलो हुन्छ भनेर चाहिँ के गर्यो भन्दाखेरि डुप्लिकेट बनाए। अनि त्यसमा त पैसा लुकाएको छ। अब विदेशीहरूलाई के थाहा ओरिजिनल डुप्लिकेट, मन्त्री जस्तोको नागरिकता है, भेरिफाई गर्ने कुरो त आउँदैन है। अनि के हो भन्दाखेरि दुर्गा प्रसाईले चाहिँ के हो, त्यो नागरिकता ठ्वाक्क निकालेर आयो, दुर्गा प्रसाईलाई च्याप्पै समातो है। किन भन्दाखेरि नक्कली नागरिकता हो, यसले मेरो कहाँबाट फर्जी बनाएर ल्यायो भनेर चाहिँ उसलाई पक्राउ गरियो। हुनु पनि हो, प्रमाण छैन, कहाँबाट खोज्नु, नेपालमा छैन, त्यो डुप्लिकेट बनाएको के को हुन्छ। अनि मेरो हस्ताक्षर पनि मिलेन भनेर सारा नेपालीलाई उल्लु बेकुफ गधे बनायो। अब नेपाली जनताले यी पुराना दल जति सबै छोड्नुपर्छ, नयाँ निर्माण गर्नुपर्छ। इमान्दार, नैतिकवान, भाषण गर्न नजान्ने, बोल्न नजान्ने त्यस्ताहरूलाई चाहिँ अब साथ दिनुपर्छ है। यी नाटक देखाउने नाटककारहरूको पछाडि तपाईँ हामी लाग्नु हुँदैन। हामी यो देशको आमूल परिवर्तन चाहन्छौँ। सारा नेपाली जनताले सुख, शान्ति र समृद्धि पाउनुपर्छ। त्यसको निम्ति हामी युवाहरू अगाडि बढिरहेका छौँ। तपाईँहरूले साथ दिनुहोला है। तपाईँहरूले एउटा लाइक पनि गरिदिनु होला है। र तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र सपोर्टको लागि सक्नुहुन्छ भने सेयर पनि गरिदिनु होला। धन्यवाद।